चाहिँ औसत ब्याज दर त्योभन्दा माथि जान नपाउने एउटा कुरा त्यो लागू गर्न सम्भव छ कि छैन? यो जुन माग र आपूर्ति कुराहरू आउँछ, पैसाको कुराहरू, अब कसैलाई हामी 13 लिन्छौँ, कसैलाई 14 लिन्छौँ, कसैलाई 15 लिन्छौँ, कसैलाई 17 लिन्छौँ। त्यसको आधारमा हामीले असार मसान्तमा अथवा इन्ड अफ मन्थमा हामीले चाहिँ हाम्रो इन्ट्रेस्ट रेटको औसत निकाल्छौँ। अब गएर चाहिँ के कुरा हुँदैछ भने मैले कसैलाई अब 17% लिएको थिएँ भने अब 14 तोकिने बित्तिकै 14भन्दा माथि जान पाइनँ। प्र्याक्टिकल्ली कुरा मैले गर्नुपर्दा हामी प्रारम्भिक सहकारी संस्था चलाउने साथीहरूले बुझ्नुपर्ने कुरो के छ भने हाम्रो संस्थाको ब्यालेन्स सिटले असार मसान्तमा जुन कुरो डाटा देखाएको छ त्यो जुन ब्याजदर छ त्यसमा चाहिँ जोड्नुपर्ने भनेको स्प्रेड दर, जुन हाम्रो कस्ट अफ फन्डमा असारको स्प्रेड दर 5 छ 6 छ, त्यसलाई जोडेर ब्याजदर निर्धारण गर्दाखेरिमा असाध्यै सरल हुने थियो। भनेको मेरो चाहिँ 11% छ लागत भने अब स्प्रेड दर मेरो चाहिँ मानौँ 5% आयो भने 11 5 16% र अधिकतम भनेको 18 भन्दा माथि जान नपाउने अथवा योभन्दा माथि जान नपाउने, अर्को पनि त्यो आधार हुन सक्थ्यो। तर प्र्याक्टिकल रूपमा चाहिँ हामीले धेरै छलफल दृष्टिकोण छलफल गर्दाखेरि पनि देख्यौँ कि यो हामीले निर्णय गरेर पनि कसरी लागू गराउन सक्छौँ। हामी त्यो निर्णय मात्रै सीमित हुन्छौँ कि यसलाई चाहिँ निर्णयलाई कार्यान्वयन गर्न पनि सक्छौँ। हामी केन्द्रीय सङ्घ, स्पेसली राष्ट्रिय सहकारी महासङ्घ हाम्रो सबभन्दा ठुलो निकाय र सहकारी विभागको त यसमा मेजर रोल नै रह्यो, किनभने यसको संयोजक नै विभागका हाम्रो रजिस्ट्रारज्यू हुनुहुन्छ। र मैले यसलाई चाहिँ खास गरिकन हामीले नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको पनि के आउँछ भनेर हामीले हेर्दा खासै त्यसमा पनि फरक देखिएन। र यो खुला बजारमा राष्ट्र ब्याङ्कले पनि ब्याज दर यसरी अङ्कुश लगाएको पाइँदैन, किनभने अब विभिन्न दृष्टिकोणबाट जुन ब्याङ्क वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले सुविधा प्रदान गरेको छ, ब्याज दर कन्ट्रोल गर्ने जुन मेकानिजमहरू बनाएको छ, अब हामी कहाँ चाहिँ त्यो कुनै पनि सुविधाहरू पनि नभएको कारणले गर्दाखेरिमा हामीले तत्कालको लागि चाहिँ सहकारी नियमावली 2075मा व्यवस्था भए अनुसारको हामीले चाहिँ जुन यो उसलाई अवलम्बन गरेर, तथ्याङ्कलाई अवलम्बन गरेर जहाँ कि हाम्रो डाटा मैले पेस गर्दा मैले 15-16 अरबको डाटा दिएँ भने त्यहाँ वाणिज्य ब्याङ्कको 27 अरबको डाटा छ। हामीले एभरेज औसत निकाल्दाखेरिमा मैले पनि बहुद्देशीय संस्थाको 5000को डाटा यहाँ के अरे राख्न पाउनु पऱ्यो कि मेरो एक्ज्याक्ट चाहिँ के हो ब्याज दर भन्ने कुरो मैले ल्याउनको लागि। नेप्सुनले पनि देशैभरिको पुरै डाटा ल्याउन सक्नु पऱ्यो। सहकारी ब्याङ्कको त आफ्नो सब केन्द्रीकृत छ, सबै कुरो आएको छ। त्यस कारणले गर्दा मैले चाहिँ यसलाई म आफै कमिटी भएको नाताले पनि अझ थप होमवर्क गरेर र लागू हुने गरिकन चाहिँ अगाडि बढ्नुपर्छ र ऐन संशोधन सँगसँगै नियमावली संशोधन गरेर त्यहाँ भएका जटिलतालाई चाहिँ यो फुकाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा रहेको छ। धन्यवाद।